अब प्रोसिड्युरल इस्युजहरूमा चाहिँ उहाँ अघि सरहरूले भन्नुभएको जस्तै कार्यविधि नियमावली अझै मोर डिटेलमा आउनुपर्ने केसमा होइन, कसले who is responsible for what, कसरी गर्ने भन्ने कुराहरू त्यसमा आउला। अब ऐनले चाहिँ पोलिसी र भिजनलाई चाहिँ बोक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब त्यो आधारमा एउटा मलाई एकदम सकारात्मक पक्ष के लागेको भन्दाखेरि यो पर्यटन विकास निर्देशक समिति, किनभने इन्स्टिट्युसन नै हो नि त क्यारी गर्ने खासमा त होइन। सो यो पर्यटन विकास निर्देशक समिति चाहिँ पहिला पनि इन्भिजन भएको रहेछ, पहिला के चाहिँ भएर त्यो सफल हुन सकेन। अब यो पर्यटन यो निर्देशक समितिलाई अझै सबलीकरण कसरी गर्न सकिन्छ यो ऐनबाट? अब हामी अफन टाइम्स नेपालमा मैले देखेको एउटा हामी चाहिँ नियम चाहिँ बनाउने तर त्यसलाई इम्प्लिमेन्ट गर्ने, मोनिटर गर्ने, सुपरभाइज गर्ने र कन्सट्यान्टली अपडेट गर्ने मेकानिजममा चाहिँ हामी अलिकति कमजोर भएको जस्तो लाग्यो। त्यही भएको हुनाले समयमा अद्यावधिक नहुने अनि फिडब्याक मेकानिजम नहुने यस्तो खालका इस्युजहरूले गर्दाखेरि सही इन्टेन्सनका साथ बनाएका ऐनहरू पनि समयमा पछि गएर चाहिँ अलि युजफुल नभएको रादर देन अलिकति प्राइभेट सेक्टरलाई अलिक स्ट्रिन्जेन्ट भएको त्यस्तो खालको पाइएको छ।
दुईवटा तिनवटा, एउटा हेरिटेज जहाँ चाहिँ ट्यान्जिबल इन्ट्यान्जिबल कल्चरको उपर त्यो चाहिँ एकदमै ठुलो स्ट्रेन्थ भएको सेक्टर हो, जुन चाहिँ त्यति धेरै बाहिर जान सकेको छैन। अर्को चाहिँ एउटा वाइल्ड लाइफ सेक्टर, त्यो पनि हाम्रो एकदमै महत्त्वपूर्ण सेक्टर हो। अर्को चाहिँ वेदर सेगमेन्ट, जस्तो अब एउटा इक्जाम्पलकै हिसाबले हेर्नु पर्दाखेरि चाहिँ 2018तिर गर्मी से बेहाल चलो नेपाल क्याम्पेन चाहिँ हामीले बङ्गलादेश र इन्डियामा चलाउँदाखेरि त्यसको रिजल्ट चाहिँ अब अहिले आइरहेको छ। मान्छेलाई पर्सेप्सन के हो भने इभन चितवन पनि नेपालभन्दा बित्तिकै जहाँसुकै चिसो छ भन्ने टाइपको पर्सेप्सन चाहिँ क्रिएट भएको छ र हामीले अब त्यो देख्न थालेका छौँ त्यस्तो खालको। त्यो भएर चाहिँ वेदर पनि एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो टुरिज्मको। र यस्तोमा एडजस्ट हुने एक्टिभिटिजहरूलाई पनि कता न कता राख्नुपर्छ जस्तो लाग्छ मलाई। कम्पोनेन्ट वाइज हेर्दाखेरि चाहिँ युजुअली अलिकति हामीले बाहिरको पनि हेऱ्यौँ भने जस्तो श्रीलङ्काको, इभन भुटानकै अथवा चाहिँ भियतनामको, यस्तो कन्ट्रिजको एक्ट अथवा पोलिसिजहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ अलि एकदम एकदम प्रिसाइज हुन्छ क्या। अब हाम्रो अलिकति भेग जस्तो हुन्छ र कसका लागि के भन्ने अलिकति अझ बढी क्ल्यारिटी हुन्छ। हामी कहाँ हेर्दै जाँदा धेरै चिज छ तर अब कता हो भने त पजल जस्तो टाइपको पनि देखिन्छ कता कता। त्यो हेर्दा अझ यसलाई अलिकति क्लियर बनाइदियौँ भने मोर हामीलाई रिजल्ट ओरिएन्टेड हुन्छ। त्यो क्लियर बनाउनलाई चाहिँ मैले देखाएको चाहिँ अलिकति जस्तो नियामकीय हिसाबले चाहिँ बढी हुन्छन् हाम्रो एक्ट्सहरू।
ट्राभल एजेन्सी अत्यन्तै न्यून लगानीमा सञ्चालन हुने एकदम निम्न वर्गका युवाहरूले चाहिँ सञ्चालन गर्ने व्यवसाय भएको हुनाले यो चाहिँ अब यसलाई चाहिँ डोमेस्टिक टुरिज्म, आउटबाउन्ड टुरिज्म र इनबाउन्ड टुरिज्मको कन्सेप्टमा लिँदाखेरि चाहिँ त्यो खालको हामीले डिभिजन गऱ्यौँ भने त्यही खालको धरौटीका व्यवस्थाहरू गर्न सकिन्छ पछि नियमावलीमा राखेर। जस्तो चाइनामा चाहिँ के रहेछ भनेदेखि डोमेस्टिक टुरिज्मको व्यवसाय गर्ने पर्यटन ट्राभल एजेन्सीलाई 2 लाख चाहिँ त्यहाँको के अरे के भन्छ युआन धरौटी राख्ने व्यवस्था रहेछ भने आउटबाउन्ड गर्नेलाई 12 लाख र इनबाउन्ड गर्नेलाई 3 लाख चाहिँ धरौटी राख्ने व्यवस्था गरिरहेको छ। र त्यो कम्पनीले चाहिँ 5 वर्षसम्म राम्रो काम गर्यो, कुनै कम्प्लेन आएन, कुनै पर्यटकको कुनै सिकायत आएन भनेदेखि उसलाई थप नवीकरण गर्दाखेरि चाहिँ 50% धरौटीमा नवीकरण हुने व्यवस्था गरिरहेको छ। भनेपछि त्यो चाहिँ हामी नियमावलीमा गर्न सक्छौँ, तर ऐनले कन्सेप्ट चाहिँ डेभलप गरिदिनुपर्छ। ऐनले कन्सेप्ट डेभलप गरिदियो भने त्यसलाई हामीले नियमावलीमा कोट गर्न सक्छौँ। सबै कुरा ऐनमा राख्नुपर्छ भन्ने छैन। तर
जस्तै 81मा यो विधेयक दर्ता भयो। अब यसमा अब यो धेरै नै मिहिनेत गरेर मन्त्रालयले ल्याएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर अब नियमावली सँगसँगै भइदिएको भए धेरै कुराहरू मान्यज्यूहरूलाई क्लियर हुन्थ्यो। र अब कतिपय कुराहरू यो फेरि यो ऐन अलि अचम्मको किन छ भने 35 सालमा ऐन आउँदा यसले च्याप्टर च्याप्टर राखेर विभिन्न सेक्टरहरू कभर गर्यो। यसले होटलको कुराहरू त्यहीँ राख्यो, पर्वतारोहणको कुरा राख्यो, ट्राभल ट्रेकिङको कुरा राख्यो र हुँदा हुँदा अब नियमावली बन्दाखेरि होटल, लज, रेस्टुरेन्ट, बार र पथ प्रदर्शक नियमावली भनेर राख्यो। अब पथ प्रदर्शक लगेर नियमावलीमा राख्यो होइन, होटलको नियमावली, होटल, लज, रेस्टुरेन्ट, बार, पथ प्रदर्शक नियमावली छ। होटल, लज, रेस्टुरेन्ट तथा रिजोर्ट, बार तथा पथ प्रदर्शक नियमावली 2038 भनेको। अब यसलाई मात्रै किन चलाउन सकिएन भने सबै नियमावली संशोधन गर्दाखेरि म निकै त्यसमा चाहिँ खटेको थिएँ, मलाई गरियो, हामी त्यो सबै गरियो। तर यसलाई यो ऐन पनि हामी अघि सरले भने जस्तै पर्यटन विभाग र हवाई विभाग खारेज गरेर पर्यटन बोर्ड र नागरिक उड्डयन प्राधिकरण बन्ने सिलसिलामा थियो। नाथम चाहिँ पहिला HMTTC थियो, तालिम केन्द्र थियो, त्यो चाहिँ एकाडेमीमा लाने कुरा थियो। त्यतापट्टि चाहिँ समय चाहिँ दिँदै गर्दा यो पर्यटन ऐन संशोधन गर्नेतिर जाँदै जाँदै गर्दा गर्दा गर्दै अनि संसद विघटन भयो, के के भएर हामीले चाहिँ त्यो एकाडेमी बनाउन पनि गठन आदेशबाट चाहिँ बडो रिक्वेस्ट सर चाहिँ गएर कानुन सचिव कहाँ बसेर म ऐन ल्याउने कमिटमेन्ट गर्छु भनेर हामीले गएर त्यसरी चाहिँ नाथम बनाइयो। त्यस्तो अवस्था हुँदाखेरि यो ऐन चाहिँ चलाउन सकिएन। यो ऐन नचलाइकन त्यो होटल नियमावली चलाउन नसकेका हुँदाखेरि त्यो पथ प्रदर्शक नियमावली भनिन्छ। अब नियमावली के के आउने हो त?
सबैले आफ्नै प्रकृतिको चाहिँ मापदण्ड बनाउने, आफ्नै प्रकृतिको चाहिँ प्रक्रिया बनाउने भयो भने त बर्बाद हुन्छ एकदमै। अहिले पनि एउटा पर्यटकलाई पोखराबाट मास्तिर उक्ल्यो भने कतिवटा स्थानीय निकायलाई चाहिँ क्षेत्र पार गर्नुपर्छ, कसैले कहाँ ट्याक्स लगाइदिएला, कसैले कहाँ के लगाइदिएला भन्ने। त्यसै कारणले एउटा मापदण्ड जुन जुन विषयहरू प्रदेशमा स्थानीय स्तरमा बाट हेरिने हो, त्यहाँ कानुन बनाएर गरिने हो, त्यो विषयको पनि मापदण्डहरू चाहिँ नि मेरो सल्लाह त के हुन्छ भने सङ्घबाट नै बनाइदिनुपर्छ। भएका संरचनाहरू अहिले यो सरस्वती हेर्दाखेरि मैले हो कि होइन थाहा छैन, मैले के चाहिँ अनुभव गरेँ भने सरकारले सबै काम गर्ने होइन, यो चाहिँ नि निजी क्षेत्रलाई चाहिँ नि काम बिस्तारै बिस्तारै गर्न दिएर बरु चाहिँ नि त्यो निजी क्षेत्रको संस्थाहरू संस्थागत हिसाबमा चाहिँ उनीहरूसँग चाहिँ कार्यक्रम योजना इत्यादि संयोजन गर्ने काममा चाहिँ सरकारको पनि संलग्नता भए होस् भन्ने खालको धारणालाई विकास गरेर नेपाल माउन्टेनियरिङ एसोसिएसन खोल्या हो। मैले यो यसो पढ्दाखेरि त नेपाल माउन्टेनियरिङ एसोसिएसन अब भोलिको दिनदेखि यो संयन्त्र चाहिँ नि आवश्यकता छैन भने जस्तो यहाँ देखेँ मैले। र यदि त्यो व्यवस्था र त्यो सोच।